दर्शकवृन्द, अहिले हामी मकवानपुर जिल्लाको यो चितलाङ भन्ने ठाउँ छौँ। थाहा नगरपालिका वडा नम्बर 10 मा अवस्थित यो भेरीगोठको यो डाँडामा छौँ। तपाईँले चाहिँ अहिले हामीले जुन दृश्य तपाईँलाई देखाइराखेका छौँ यो लगभग हामी 1700 मिटर माथि छौँ र हामीले अघि नै तल भेरीगोठ भनेर चाहिँ प्रदेश सरकारले चाहिँ कृषि फर्मको लागि चाहिँ बाख्रा फर्म त्यहाँ खोलिएको कुरा जानकारी हामीहरूले पायौँ र त्यहाँ लगभग 400 देखि 500 हाराहारीमा चाहिँ त्यहाँ बाख्राहरू विभिन्न जातका बाख्राहरू पाइने रहेछ र बिउको लागि किसानहरूलाई आवश्यक पर्दाखेरि यो ठाउँमा आएर मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 10 मा अवस्थित कृषि फर्मबाट तपाईँहरूले ती बाख्राहरू तपाईँले उपलब्ध पाउनुहुनेछ र त्यहाँ हामीले सुने बुझेअनुसार चाहिँ 500 देखि 700 सम्म केजीका तपाईँले बिउको लागि चाहिँ बोकाहरू पाउनुहुनेछ र हामीले सुनेअनुसार 85 किलोसम्मका तपाईँले ती बिउको लागि चाहिँ बोकाहरू पाउनुहुनेछ र त्यसबाट उत्पादित 40 देखि 50 केजीको हुने हामीले त्यहाँका अधिकृतबाट जानकारी पाएका थियौँ र 40 देखि 50 केजीको हुनको लागि लगभग एक वर्ष लाग्ने भन्ने कुरा उहाँले जानकारी पनि गराउनु भएको थियो। र हामीले यहाँबाट तपाईँहरूलाई यो दृश्य किन देखाइराखेका छौँ भने चितलाङ भन्ने ठाउँ यस्तो हो जहाँ हामी काठमाडौँदेखि 35 किलोमिटरको हाराहारीमा पर्ने यो एरियामा चाहिँ हावापानीको हिसाबले पनि एकदमै चिसो ठाउँ। तपाईँले यहाँको मनमोहक दृश्यहरू निहाल्न सक्नुहुनेछ। अत्यधिक गर्मीबाट चाहिँ तपाईँहरूले चिसोपनको आनन्द लिन यस ठाउँमा आएपछि पाउन सक्नुहुनेछ र हामीले अहिले यो दृश्य जुन तपाईँले अलिकति उज्जवल सर यो सबैतिरको दृश्य देखाइदिनुहोस् र यो डाँडाभन्दा अलिकति तलतिरपट्टि चाहिँ भेरीगोठ छ जहाँ बाख्रा फर्म छ र यो एरियातिर तपाईँले हेर्नुभयो भने यहाँ किसानहरूले विभिन्न तरकारीहरू उत्पादन गर्नुहुन्छ। यहाँनिर अहिले हामीले पछिल्लो समय जानकारी पाए अनुसार चाहिँ अहिले आलुहरू उत्पादन भइराखेको छ, जस्तै तपाईँलाई चाहिँ काउलीहरू उत्पादन भइराखेको छ, जस्तै गोलभेन्टाहरू उत्पादन भइराखेको छ। यहाँबाट म्याक्सिमम तरकारी काठमाडौँ जाने कुरा भन्ने अघि हामीले कृषकहरूबाट पनि जानकारी पायौँ र तपाईँहरूले आफ्नो कुनै पनि चलचित्र अथवा चाहिँ कुनै पनि मोडलिङ गानाहरूको लागि चाहिँ दृश्यहरू कैद गर्नको लागि एकदमै उत्कृष्ट ठाउँ कुनै ठाउँ रोज्न सक्नुहुन्छ। यो डाँडालाई पनि तपाईँहरूले लिन सक्नुहुन्छ र यसलाई विश्व बजार सामु चाहिँ तपाईँहरूले चाहिँ देखाउन पनि सक्नुहुनेछ। र यही जानकारी दिँदै तपाईँहरूलाई आजको हाम्रो यो कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिनुहुनको लागि नबिर्सिनुहोला भन्दै फेरि पनि तपाईँहरूले हामीहरूसँग यस्ता ठाउँहरूका विषयमा चाहिँ जानकारी लिन र यस्ता ठाउँका चाहिँ दृश्यहरू हामीहरूलाई उपलब्ध गराइदिनुहोस् भनेर तपाईँहरूले भन्नुभयो भने हामी त्यो दृश्यहरू पनि तपाईँहरूलाई चाहिँ उपलब्ध गराउनेछौँ। र आजको कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिनुहुनको लागि नबिर्सिनुहोला भन्दै म कार्यक्रम सञ्चालक हरिप्रसाद पाठक र मलाई क्यामेरामा साथ दिने उज्जवल धमलाज्यूलाई आजको कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त नमस्ते।